दर्शकवृन्द, पर्साको वीरगञ्ज महानगरपालिका 9 मा आइतबार दिउँसो एक प्रहरी जवानमाथि भएको समूहगत आक्रमणमा परी मृत्यु भएको छ। सप्तरी दरबन्दी भई बिदामा घर आएका प्रहरी जवान विकास चौरसिया घटनामा मारिएका हुन्। घटना सार्वजनिक भए लगत्तै पर्सा प्रहरीले तीव्र सक्रियता देखाउँदै संलग्नताको आशंकामा 4 जना युवालाई नियन्त्रणमा लिएको छ। पर्सा प्रहरी प्रमुख सुदीप राज पाठकका अनुसार अपराह्न केही युवाको समूहले चौरसियामाथि कुटपिट गरिरहेको सूचना प्राप्त भएको थियो। सूचना पाएपछि केही मिनेटमै प्रहरी टोली घटनास्थल पुगेको थियो। गम्भीर घाइते अवस्थामा रहेका चौरसियालाई तत्काल अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार घटनास्थलबाटै 4 जनालाई नियन्त्रणमा लिएको हो। उनीहरूको नाम र ठेगाना अनुसन्धानमा असर पर्न सक्ने भन्दै सार्वजनिक गरिएको छैन। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा घटनाको कारण प्रेम सम्बन्धसँग जोडिएको हुन सक्ने प्रहरीको अनुमान छ। सोही विषयमा विवाद चर्किएपछि आक्रमण भएको हुन सक्ने आशंका गरिएको छ। दर्शकवृन्द, त्यस्तै मानवीय क्षतिका हिसाबले वर्ष 2082 मा खतरनाक विपदका घटनामा परेका छन्। आगलागी र सर्पदंश, सर्पको टोकाई रेकर्ड गरिएका घटना सङ्ख्या र मानवीय क्षति सबैभन्दा बढी आगलागी र सर्पदंशमा रहेका पाइएको छ। यो वर्ष विपदका घटनामा परी कुल 496 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 गतेदेखि चैत 30 गतेसम्म 7,716 घटनामा 496 जनाले ज्यान गुमाएका हुन्। आगलागी, सर्पदंश, बाढी पहिरो, भारी वर्षा, चट्याङ, डढेलो, हावाहुरी, जनावर आक्रमण, लेक लागेर र हिउँ पहिरोमा परी उनीहरूले ज्यान गुमाएका छन्। यस वर्ष सबैभन्दा बढीको मृत्यु आगलागी र सर्पको टोकाइबाट भएको छ। आगलागीका 3768 वटा घटनामा 106 जनाको मृत्यु भएको छ। 627 जनालाई सर्पले टोक्दा 101 जनाले ज्यान गुमाएको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। विपदका घटनामा परी मृत्यु भएका कुलमध्ये 41.73%को मृत्यु कारण आगलागी र सर्पदंश रहेको बताइएको छ। प्राधिकरणका अनुसार पहिरोमा परी 76 जना, जनावरको आक्रमणमा परी 57, चट्याङ लागेर 48, बाढीमा परी 39, लेक लागेर 41, हावाहुरीमा परी 13, भारी वर्षाका कारण 7, हिउँ पहिरोमा परी 6 र डढेलोमा परी 2 जनाको मृत्यु भएको छ। यस वर्ष बाढीका 329, पहिरोमा 624, भारी वर्षाका 449, चट्याङका 426, डढेलोका 338, हावाहुरीका 483, जनावर आक्रमणका 516, लेक लाग्ने 134 र हिउँ पहिरोका 6वटा घटना रेकर्ड गरिएको छ। विपदमा घटनामा 38 जना बेपत्ता भएका छन्। बाढीका घटनामा 27, पहिरोमा 5, हिउँ पहिरोमा 5 र जनावरको आक्रमणमा परी 1 जना बेपत्ता भएका छन्। प्राधिकरणका अनुसार विपदजन्य घटनामा 1991 जना घाइते भएका छन्, जसमध्ये बाढीमा 14, पहिरोमा 92, भारी वर्षाका कारण 21, चट्याङ लागेर 312, सर्पदंशबाट 533 जना घाइते भएका छन्। त्यस्तै आगलागीमा 574, डढेलोमा 3, हावाहुरीका कारण 63, जनावरको आक्रमणमा 251, लेक लागेर 104, हिउँ पहिरोमा 14, असिना लागेर 1 र ढुङ्गा पल्टिँदा 1 जना घाइते भएका प्राधिकरणको तथ्याङ्कमा छ। यो वर्ष विपदका घटनाबाट 13,693 परिवार प्रभावित भएको प्राधिकरणले जनाएको छ। गत वर्षको तुलनामा यो वर्ष विपदका घटनाबाट हुने मृत्युको सङ्ख्या घटेको देखिन्छ। 2081मा रेकर्ड भएका 8,915वटा विपदका घटनामा परी 746 जनाको मृत्यु भएको थियो। 69 जना बेपत्ता र 1711 जना घाइते भएका थिए। गत वर्ष विपदका घटनाबाट 19,045 परिवार प्रभावित भएका थिए। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरको लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।